हामी दुईजना मात्रै माथि रहेका थियौँ, कुटाइ खाँदा खाँदै माथि रहेका थियौँ। हाम्रो मोबाइल चोरेपछि त्यसपछि प्रहरीले, तिनकुने प्रहरीले हामीलाई नै समातेर पक्रेर लिफ्टबाट तल झार्नुभएको। प्रहरीले दुईपट्टि समातिरहेको छ, सन्जु गिरी र मलाई चाहिँ समातेको छ, उहाँलाई चाहिँ अगाडि मात्रै लगाइरहेको थियो। लिफ्टबाट बाहिर निकाल्दा निकाल्दै डङ डङ त्यहीँबाट हेलमेटले टाउकामा पछाडि, हेलमेट हो कि के हो पछाडि देखिएन, दुई हातै पुलिसले समातेको थियो, लडाइहाले कुटेर। त्यो बेला मैले तिनकुने प्रहरी पूज्य बिसी नामको तपाईँहरूले हामीलाई यति धोका दिने भनेर झ्याप्प म लड्दा लड्दै उहाँको ब्याज पनि मैले खोसेको छु, सार्वजनिक भनिदिएको छु। त्यति गर्नुहुन्छ र हामीलाई नै अन्याय गर्नुहुन्छ, प्रहरी लिएर जाँदा हामीले नै कुटाइ खानुपर्छ र तिनलाई संरक्षण हुन्छ भने मैले प्रहरीलाई कारवाही गर्न किन नपाउने? मैले त्यही भनिदिएको छु यहाँ प्रहरीमा पनि। प्रहरीको ब्याज खोज्ने भन्दा म कुटाइ खाएर ढल्ने, मर्या भए नि त सकिन्थ्यो नि, म मेरो फाइदाका लागि गएको थिएँ र कोही फाइदाका लागि जान्छ भने पनि मान्छे कुट्न पाइन्छ त्यसरी प्रहरीले समातेर भनेर मैले 6 फोटो खिचेर राखेको छु। पछि मलाई उहाँहरूले म भुइँमा लडेपछि घिसारेर बाहिर निकाल्नु भयो वैदेशिक रोजगार विभागबाट। बाहिर निकालेपछि प्रहरीकै गाडीमा लगेर सिभिल अस्पतालमा राख्यो। सिभिल अस्पतालबाट 1 घन्टापछि रिफर गरेर ट्रमा सेन्टर लगेको। पछि ट्रमा सेन्टरमा लाँदाखेरि 3-4 दिन तिनै म्यानपावरका मान्छेहरूले घेराउ गरिरहेको बुझेर सिआइबीहरूलाई भनेर अहिलेसम्म सुरक्षित भएर आजको यो हाम्रो हेलमेट कार्यक्रम चाहिँ मेन पावरबाट सुरक्षित बन भन्ने हो हाम्रो सिम्बोलिक कार्यक्रम हो। यति यति भएको छ। अब उनी अनि हाम्रै टिमलाई जतिलाई लगेर तिनकुने प्रहरीमा पक्राउ गरेर राख्यो। तिनकुने प्रहरीमा मुद्दा चलाउन हामीलाई सुरु गरिएछ, हाम्रो विरुद्धमा मेन पावरको मुद्दा लिएछ। मैले थाहा पाएँ, मैले माथिबाट खोजी गराउँदै लगेँ, के हो यो तरिका ठिक छ तिनकुने प्रहरीको भनेर भने चाहिँ त्यो हाम्रो मुद्दा बढाउन सकेका छैनन्, अहिले फाइल त्यत्तिकै छ। अनि उनीहरूको कुरा के रहेछ भन्दाखेरि मेन पावरका दलालहरूको भिडियो मेरो लाइभबाट सार्वजनिक भयो रे, तिनकुने प्रहरीमा मुद्दा हालेर मलाई साइबर क्राइम लाग्छ भन्दै डर देखाएर मेरो भिडियो मेटाउनु उनीहरूको अन्तिम उद्देश्य रहेछ। हस्पिटलमा गएर बेलुकै मेरो डिस्चार्ज हान्दैछ मेन पावरको मान्छेहरूले, मलाई केही थाहा छैन। अनि भोलिपल्ट बिहानै तिनकुने प्रहरीमा लगेर मलाई थुन्ने र भिडियो नमेटाइन्जेल भन्ने कुरा रहेछ। उनीहरूको रूप सार्वजनिक हुँदा यति हुने, तर अब हामीले के सचेत हुनुपर्छ भने मेरो भिडियो त सार्वजनिक हुँदै हुँदैन, मुद्दामा लगिन्छ हेर्नुहोस् है। उनीहरूले हेप्न पल्केका भनेको विगतमा पनि सबैलाई थर्काउँदै एक एकजना पार्दै यो गर्न उनीहरू यति पल्केका छन् कि पहिले पीडितहरू आउँदाखेरि 100 जना, 200 जना, 300 जनाको झुन्डमा आउँछ। अनि त्यसपछि उनीहरूले के गर्छन्, फुटाउ र राज गर, डोरी भएर आएको टिमलाई एक एक त्यहाँनिर धुती दिन्छन्, त्यहाँनिर त्यहाँनिर धुती दिन्छन्। आज त आइज है सम्झौतामा, भोलि त आइज है, पर्सि त आइज, व्यक्तिगत बोलाउँछन् र एक एकजना पारेर धम्क्याएर आदि पनि दिन्नन्। कतिलाई तैँले यो कागज गरे बापत तँलाई उल्टो मुद्दा लाग्छ, अदालत गएछ भने तँलाई डबल जरिमाना हुन्छ भन्छ, डरले फर्काइदिन्छ, घरमा गएर थन्किन्छ, हो रहेछ मै फस्ने रहेछु भनेर। कतिलाई आदिमा पूर्ण अधिकार खोज्यो भने यसरी पिटपाट पारेर पठाइदिन्छ। यो हामीले कहिलेसम्म हुन दिने? यसको दीर्घकालीन समस्याको समाधान के हुन्छ? नबुझेर गएको व्यक्ति गयो, पठाउने व्यक्तिलाई कारवाही हुनुपर्छ कि पर्दैन? बुझेर पनि जान्छ त, दुनियाँ जनतालाई बेरोजगार राखेको छ, केही हुन्छ रे अहिले उता जाँदा लाखको मुठो पाइन्छ रे भन्दा म पनि कुदाउँली, त्यसले मलाई फसाउनु दिएको होला, तर खान पाएको छैन, लाउन पाएको छैन, जान्छ। अर्काले भनेको आधार प्रमाण हुँदा हुँदै तँ किन गइस्, तँ किन मुन्टिस्? वैदेशिक रोजगारको विभागको डिजीले र त्यहाँ भएका सूचना अधिकारीले पनि, मसँग भिडियो रेकर्ड, कल रेकर्ड छ सूचना अधिकारीको, मजाले भन्नुभयो किन जान्छन् त, गैर कानुनी लाँदा किन जान्छन् भन्नुभयो, गैर कानुनी किन लान्छन् भन्ने चाहिँ प्रश्न गर्नु भएन कि उहाँले। उहाँहरूको मिलेमत्तो हामी खोजी गर्दैछौँ अहिले। र यसै सिलसिलामा भोलि चाहिँ हाम्रो टेकु प्रहरीमा वैदेशिक रोजगार विभागका डिजीलाई प्रहरीले छलफलमा उपस्थित गराएको छ भोलि 1 बजे। तपाईँहरू हामी त्यहाँ जाउँ, त्यहाँ पनि रूप देखाइदिनु सबैजनाले। यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। किन चिच्याएको छ जनता? त्यसै चिच्याएको छ। ऋण गरेर विदेश पठाएको छ, त्यो ऋणको ब्याज कति पुग्छ, त्यहाँमाथि उहाँ लगेर थुनेर राखिदिएको छ। तपाईँहरू सबैले अब मेन पावरले थर्क, तपाईँहरू पीडित व्यक्तिहरू डाइरेक्ट मेन पावरमा गुनासो पोख्न नजानुस्, राहत लिन नजानुस्। यत्र सरकारी संयन्त्र छन्, तिनीहरूलाई तह लगाउन र तपाईँहरूको क्षतिपूर्तिसहित नियमनमा राख्नको लागि भनेपछि तपाईँहरूले के गर्ने भन्दाखेरि मन्त्रालय थ्रु बरु हामी सधैँ साथ दिन तयार छौँ। हेर्नु, अब कसैका छोरा नकुट्यौँ नपिट्यौँ, तपाईँहरू त्यहाँ जानुभयो भने उनीहरू थर्काउँछन्, धम्क्याउँछन्, डर देखाउँछन्, टिम फुट्छ। तर उनीहरूलाई नियमन गर्ने निकायमा हामीले सिङ्गो कारबाही हाल्नुपर्छ है। त्यो गऱ्यौँ भने उनीहरूले कहाँबाट बोल्ने ठाउँ हुन्छ, कहाँबाट थर्काउँछन्, कहाँबाट टिम फुटाउँछन्। मन्त्रालयमा त हाम्रा हुन् नि त ती कार्यालय। प्राइभेट मेन पावरमा जानुभयो भने तपाईँलाई एउटा डर के हुन्छ भने तिनका ती प्राइभेट व्यवसाय हो, त्यहाँ गएको चाहिँ हामीले सरकारी कार्यालयमा परे जस्तो न्याय अलि पाउँदैनौँ के। हामीले त तिनलाई नियमन गरेर राखेको सरकारलाई नै धुल्याउनुपर्छ। त्यो काम अब हामी गर्नुपर्छ। कोही नडराउनु। ठगी गरे, ठगी गर्दाखेरि नियमन निकाय कोही पनि भएन। पीडितहरू बल्ल विदेशमा कति वर्षसम्म, कति समयसम्म, कति महिनासम्म थुनिन्छ अनि मरिमरि जुनसुकै बाटो अपनाएर मातृभूमि टेक्न भनेर बाध्य भएर आउँछ। आइपुगेर न्याय माग्ने ठाउँ कहीँ पनि छैन। तर हामीले यिनै वैदेशिक रोजगारको नियमन गर्नको लागि यहाँ स्थानीय लेभलको वडादेखि लिएर सबैलाई अधिकार छ। त्यहाँमाथि वैदेशिक रोजगार विभाग छ, प्रहरी प्रशासन छ जिल्ला जिल्लामा, अनि श्रम मन्त्रालय छ, अनि परराष्ट्र मन्त्रालय छ, त्यसपछि एम्बेसीहरू छन्, राजदूतावासहरू छन्। तर पीडितहरूको सुनवाई गरिदिने कोही पनि छैन, कहीँ पनि छैन।
यति धेरै जनताले पसिनाले पालेका निकाय हुँदा हुँदै यति धेरै जनता किन पीडित छ? यो दायित्व कसको? राज्यले गर्दैन भने विभिन्न स्थानमा पीडितहरू जाँदा मेरो दायित्वभित्र पर्दैन भनेर हरेकले पन्साउँछ भने देखाइदिने को? पीडित जाने कहाँ? कि यही भद्रगोल अवस्था छोडिदिइराख्ने भन्ने विषयमा हामीले जब यही फागुनको 16 गते वैदेशिक रोजगार विभागमा दुबईमा लगिएका पीडितहरू बाबा मेन पावरको तर्फबाट दुबई लगेर बेचिएका पीडितहरू, सिधा रूपले हामी बेचिएका भन्छौँ। बाबा मेन पावरले 300-400 जनाको सङ्ख्यामा लग्यो। एकजना मुख्य क्लाइन्ट उहाँ हुनुहुन्छ सुमन थापा भाइ र अरू पनि हुनुहुन्छ, टिमै हुनुहुन्छ। हामीसँग यहाँ 55 जनाको नाम लिस्ट पनि आएको छ अहिले। लग्यो, उहाँ नभएको हो या भएर पनि ढाँटिएको हो, कम्पनीसम्म पुर्याइएन दुबईमा लगेर उहाँहरूलाई 8 महिनादेखि 15 महिनासम्म 13 महिनासम्म लगेर थुनेर राखिएको छ। बाबा मेन पावरबाट गोप्य पैसा उठाइएको छ। यहाँ कुनै सरकारसँग लिङ्क गराइएको छैन, श्रम मन्त्रालयसँग लिङ्क गराइएको छैन। श्रम मन्त्रालयका पेपर पनि आफै बनाएको छ। नक्कली हो या क्लाइन्ट नगइकन श्रम मन्त्रालयले नै आफै मेन पावरसँग मिलेर ती पेपर बनाइदिन्छ। यी पनि धेरैभन्दा धेरै कुरा खोज्न लायकका विषयहरू भएका छन् र हामीलाई लायक लाग्ने विषयभन्दा पनि पीडित अत्याधिक बढी भएको छ। र यही सिलसिलामा उहाँहरूले यहाँ अधिकार खोज्दै खोज्दै आएपछि उहाँ लगेर 8 महिना 13 महिना थुनेर राखियो। यहाँबाट अपलिफ्ट कम्पनी भनेर बाबा मेन पावरले लग्यो। उहाँ त्यो कम्पनीसम्म पुर्याइएन। भेडा बाख्रा खोरमा थुने जस्तो लगेर उहाँ लगेर एउटै कोठाभित्र थुनिएको छ। उनीहरूले खोलेका होटेलमा भात खुवाइयो। खाना खुवाएर राखेको हरेक दिनको सबै पैसा चाहिँ उनीहरूले जरिमाना भनेर छुट्टै पैसा उठाए। एक वर्षसम्म बस्नेहरूको नेपाली 3 लाखसम्म 3.5 लाखसम्म उनीहरूले जरिमाना भनेर उठाए। त्यो खुवाको रकम उठाए उनीहरूले, तर थुनेर राखे, कम्पनीसम्म लगेनन्। अनि त्यो गैर कानुनी पनि मानिँदो रहेछ अहिले। मोटरसाइकल राइडर भनेर उहाँ यहाँबाट त्यो भनेर लग्यो। अपलिफ्ट कम्पनीलाई उनीहरूले यहाँबाट मानव सप्लाई गरेर त्यो कम्पनीले अन्त कहाँ काम पाइन्छ त्यहाँ सप्लाई गर्ने गर्दो रहेछ। र उहाँहरूले गर्नै नसक्ने कामहरू लगाइदिने, कतिलाई बिच बिचमा काम पाइयो भने, तर यो सिधा मानव बेचबिखनको परिभाषाभित्र पर्दो रहेछ भनेर हामीले पत्ता पाइसकेका छौँ। कसैलाई आर्थिक प्रलोभनमा म काम दिन्छु भनेर लग्यो र उसले आफ्नो जुन नाम लेखाएको थियो त्यसमा दिएन र अर्को कम्पनीहरूतिर सप्लाई गर्यो भने, अनिच्छामा सप्लाई गर्यो भने, कागज नगरेको कम्पनीमा सप्लाई गर्यो भने मानव बेचबिखनभित्र पर्ने परिभाषा हामीले संविधानभित्र पनि हेरिसक्यौँ। उहाँहरूलाई त्यसरी गर्यो। अनि उहाँ के गर्ने, अब पीडित हुन्छ, 8 महिना 13 महिना हुन्छ, म घर फर्किन्छु भन्छ, काम दे भन्छ। कतिपयलाई सडकमा मोटरसाइकल राइडिङमा भनेर एक दिन लगिदिने, दुई दिन लगिदिने, गाडीले हानेर मारेकोसम्म भेट्यो। झापामा मात्रै 1 महिना अगाडि लास ल्याइएको छ त्यस्तै गरेको युवाको। अर्को एकजना युवा बाबा मेन पावरबाटै लग्यो होइन, हात बाँचेको हो, हात बाँच्यो, मोटरसाइकल राइडिङ भनेर सडकमा लग्यो, एक्सिडेन्ट भएर हात बाँच्यो। अनि तत्काल पुलिसले टिपेर हस्पिटल लग्यो दुबईमा। अनि हस्पिटलमा गएर मेन पावरका सञ्चालकहरूले के भने भन्दाखेरि म खाटाबाट लडेर भाँचेको भन्, होइन भने तँ उपचार गर्न पनि पाउँदैनस्, घर फर्किन पनि पाउँदैनस् भन्यो। अनि त्यो घाइतेले चाहिँ म खाटबाट लडेको भनेपछि मात्रै त्यो उपचार मेन पावरले अगाडि बढाइदियो, मार्न सकेन, उनी जीवितै छन् है। कतिपयलाई उहाँबाट, कतिपय होइन प्रायलाई नफर्की नछोड्ने भएपछि फरक फरक व्यक्तिको सहायताबाट उनीहरू फर्किने भएपछि मेन पावरलाई डर भयो, अब हामीलाई कारबाहीमा लान्छ स्वदेश फर्केर। कोठामा थुनेर राखेको ठाउँमा उनीहरूले कतिसम्म एग्रिमेन्ट गराएका छन् भने म यहाँबाट फर्केर मेन पावरसँग कुनै लेनदेन खोज्ने छुइनँ, हाम्रो लेनदेन मिलिसकेको छ भन्ने कागज बनाएर मात्रै उनीहरूलाई त्यो भेडा बाख्रा जस्तो थुनेर राखेको कोठाबाट बाहिर छोडिदिने। अनि आफ्नै प्लेन टिकट सबै मिलाएर आउनुपर्ने र त्यहाँ आसपासमा साथीभाइ भेट्यो भने त्यहाँ गएर खाने, यता आउने प्रोसेस मिलाइन्जेलसम्म, अनि साथीभाइसँगै पैसा उठाएर ल्याउने आउने, टिकट काटेर घर परिवारसँग सम्बन्ध राखेर सम्पर्क राखेर, त्यो भएन भने उनीहरू आकाश खुल्ला आकाशको सडकभित्र अहिले पनि त्यहाँ दर्जनौ छन्। ती दर्जनौ उहाँ खुल्ला आकाशभित्र भएका आउने त आउनुभयो, जीवन बचाउनको लागि सम्झौता पनि गर्नुभयो। थुनेको कोठाभित्र म खोज्दिनँ तँसँग हिसाब भनेर मातृभूमि टेक्नका लागि सम्झौता गरेर आउनुभयो। उहाँहरू सबैसँग कागज छ, म हिसाब खोज्दिनँ भन्ने। त्यति गरिसकेर यहाँ आएपछि अनि रोजगार विभागमा गयो, तैँले सम्झौता गरिसकेको छ पैसा पाउँदैन। रोजगार विभागको दायित्व भनेको, श्रम मन्त्रालयको दायित्व भनेको, परराष्ट्र मन्त्रालयको दायित्व भनेको नेपालको संवैधानिक उनीहरूले बनाएको कानुन अनुसार फ्री भिजा फ्री टिकट छ। कसैले पैसा लिएर पठाएको थाहा पाउने बित्तिकै किन पैसा लिस भनेर रोजगार विभाग र श्रम मन्त्रालयले दण्ड दिनुपर्ने, उनीहरूलाई कैद सजाय गर्नुपर्ने ठाउँमा रोजगार विभागभित्रै के गरियो भन्दाखेरि पीडितहरूलाई आधा पैसामा सहमति गर, गोप्य कोठा थुनेर भिडियो छन् हामीसँग, तपाईँहरूलाई सबै सार्वजनिक गरिदिन्छौँ। एउटै एपिसोडमा नअटाए पनि यी पीडितका पीडाहरू तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ, पस्किनुपर्छ। यो हाम्रो सुरुवाती मात्रै हो, अब कसैलाई यसरी बेचिन कुटिन लुटिन नदिने हाम्रो अभियान। त्यसपछि उनीहरूले रोजगार विभागको कोठाभित्र राखेर उहाँ दाजुभाइहरूलाई आधा पैसामा सहमत गर र उहाँ गएर त्यो बनाएको मोटरसाइकल राइडरमा काम गर भनेपछि लाइसेन्स बनाउनु पर्यो। लाइसेन्स बनाउँदाखेरि उहाँहरूको टिमले 2700 दिरानमा बनायो, नेपाली कति हुन्छ?
त्यही 1,05,000।
उहाँहरूले 1,05,000 नेपालीमा लाइसेन्स बनाउनु भएको विधिवत रूपमा। तर बाबा म्यान पावरले त्यो लाइसेन्स उहाँहरूलाई बेच्दा कति लियो भन्दाखेरि 2.5 लाखभन्दा बढी, लगभग 2,60,000 70-71 हजार कतिको दरले उसले त्यो लाइसेन्स पनि बेच्यो उहाँहरूलाई। अनि त्यसपछि त काम पाइन्छ कि भन्नुभयो, कहीँ पनि काम दिएन। अपलिफ्ट भनेर लगेको, अपलिफ्टबाट सप्लाई गरेर तालाबाद होइन, तालाबादमा बेचिदियो सडकमा। अनि काम गर्न सक्नु भएन, उहाँहरूको हातमा त्यो तालिम पनि छैन, केही पनि छैन, त्यहाँ भनेर लगिएको पनि होइन, गोप्य कागज सबै बनाएको छ। त्यो नक्कली उहाँहरू उहाँ बसिन्जेलसम्म खाना खुवाएको होला त्यो नक्कली, किनभने सरकारले त उहाँहरूलाई तपाईँहरूको जरिमाना छैन भनेर क्लिन चिट दिइसकेको छ। तर फेरि उहाँहरूलाई जरिमाना भनेर 71,000 72,000 नेपाली जरिमाना पनि उठाएको छ उहाँबाट। कसैबाट 3 लाख छ, कसैबाट के छ, जे होस् जाँदाखेरि 2 लाख 2.5 लाख खर्च गरेर यहाँबाट सुरु यात्रा गरेको यो नेपाली आमा बाउका छोराहरूले 8 लाख 9 लाख गुमाएर उहाँ बसिरहेका छन्, थुनिरहेको छ, कतिपय आउन सके। अनि त्यहाँ आएर अधिकार माग्दाखेरि यति गरियो। हामीले परीक्षण गर्नुको लागि पत्रकारलाई पठायौँ वैदेशिक रोजगार विभागमा, एउटा मेन पावरको दलाल बनाएर, नयाँ मेन पावरको अन्तै अरू जिल्लाको बनाएर पठाउँदाखेरि केसम्म गर्यो भन्दाखेरि वैदेशिक रोजगार विभागभित्र त्यहाँका कर्मचारीले पैसा लेनदेन गर्दाखेरि प्रमाण नराख्नुहोस् है, क्यास समाउनुहोस्, पछि अप्ठ्यारो पर्छ, पैसा खोजी गर्छन्, फिर्ता माग्छन्, क्यास समाउनुहोस् भनेर सिकाइदिए हेर्नुहोस्। भनेपछि अब हामी नउत्रिँदैन, यिनीहरू पैसा मिलेर उठाएर खान पल्केका हुन्। यिनीहरूले कोठाभित्र थुनेर आधामा सम्झौता गर भन्नै पाउँदैनन्, पैसा किन लिस भनेर मेन पावरलाई कारबाही लानुपर्ने। कारबाही कसरी लान्छन्, देखावटी कारबाही, त्यो पनि हामीलाई थाहा भइसकेको छ। एउटा मेन पावर खोल्दाखेरि 2 करोड धरौटी राखिन्छ, 2 करोड धरौटी राखेपछि उनीहरूले एउटै ग्रुपबाट 9-10 करोड उठाएर विदेश पठाउँछन्, नभएको कम्पनी क्रिएट गर्छन्, लाँदा पैसा उठाएर खाने मात्रै छ उनीहरूको उद्देश्य। 9-10 करोड उठाइसकेको, 5 करोडभन्दा 10 करोड 6 करोडभन्दा माथि उठाइसकेका कम्पनीहरू, अनि जब उहाँ 8-10 महिना थुनिसके पछाडि उनीहरूको 1 वर्षको ब्याज पनि खान्छन्। अनि त्यो एउटा पीडित को आइपुगेर रोजगार विभागमा उजुर हाल्छ, श्रम मन्त्रालयमा उजुर हाल्छ। अनि त्यसपछि त्यो मेन पावरलाई 2 वर्ष लगाएर बल्ल बल्ल एउटा मेन पावर खारेजी कसै कसैको छिटपुट गरिदिन्छ। किन भन्दा 10 करोडको ब्याज खायो, रोजगार विभागले आधामा सम्झौता गरिदियो, 5 करोड त पायो नि त्यहाँमाथि साउ पनि, अनि 2 करोड खारेज भनिदिन्छ उसले। मेन पावर खारेज गरेको भनेको 2 करोड धरौटी राखेको मेन पावर खारेज, 8-10 करोड कमाइसकेको हुन्छ, त्यही मेन पावर दलालले अर्को मेन पावर सञ्चालन गरिसकेको हुन्छ 5-7 महिना बिचमा, एउटा खारेज हुन्छ, एउटा बन्द हुन्छ, त्यसैले अर्को चलाइरहेको हुन्छ। त्यही व्यक्तिको नाममा, त्यही नागरिकताको नाममा किन फेरि तुरुन्तै अर्को मेन पावर दर्ता हुन्छ? त्यो पनि रोजगार विभागलाई थाहा छ, व्यक्ति तिनै हुन्, उसलाई थाहा हुन्छ, ऊ मुख्य एजेन्ट हो यहाँको मेन पावर के अरे वैदेशिक रोजगार विभाग। तपाईँले पहिले पनि गलत गरेको, तपाईँ कारबाहीमा परेको भने मेन पावरको नाम कारबाही होइन नि त, व्यक्ति कारबाही हुनुपर्ने होइन र। तर के गर्छ यसले, विभागले, मन्त्रालयले मेन पावरको नामको शब्दलाई कागजको खोस्टोलाई कारबाही गरिदिन्छ। त्यही व्यक्तिले जुनसुकै जतिसुकै एउटा लप्पन छप्पनको नक्कली काम गरेर अर्को मेन पावर सञ्चालन गरेर हुन्छ कि अरू कन्सल्टेन्सी भनेर हुन्छ कि, अनि चलाइदिइरहेको हुन्छ। अब कन्सल्टेन्सीमा जान्छ, कन्सल्टेन्सीले मानवलाई पठाउनै पाउँदैन, त्यहाँबाट किन गयौ त भन्छ रोजगार विभागले, मेरो दायित्वभित्र पर्दैन भन्छ। सारा जनतालाई न त घर घरमा चाहिँ जनचेतना दिएको छ कन्सल्टेन्सीबाट जान पाइँदैन भनेर, न बजारभरि भएका कन्सल्टेन्सी उखेलेर फालिदिएको छ, दर्ता खुरुखुरु कन्सल्टेन्सी गरिदिएको छ। अनि श्रम मन्त्रालयमा जाँदा पनि कन्सल्टेन्सीबाट किन गयौ, रोजगार विभागमा जाँदा कन्सल्टेन्सीबाट किन गयौ, के हो त, ती के का लागि बसेका हुन् त, त्यसलाई नियमन कसले गर्ने? ल मानव कन्सल्टेन्सीबाट पठाउन पाइँदैन, गाउँ गाउँमा एजेन्ट खटाएका छन् तीबाट पनि पाइँदैन, किन नजाने ठाउँबाट गइस् भन्ने कि ती दुरुपयोग गर्नेलाई, आफ्नो कामको अधिकारको दुरुपयोग गर्नेलाई र ती छलकपटी गरेर ठगी गर्ने गाउँ गाउँमा घुम्ने एजेन्टका गिरोहहरूलाई कारबाही नगर्ने अनि यिनै पीडितहरूलाई गाली गरेर थर्काएर पठाइदिने, वैदेशिक रोजगारभित्र पीडितलाई नै थर्काएर पठाइदिने, श्रम मन्त्रालयभित्र पीडितलाई नै थर्काउने, अनि यहाँबाट विदेशमा भएकालाई फर्काउँ, उनीहरू उहाँ पीडित भएकाहरूलाई फर्काएर ल्याउँ भनेर यहाँबाट वैदेशिक रोजगार मेन पावर थ्रु वैदेशिक रोजगार, त्यहाँबाट मन्त्रालय, त्यहाँबाट एम्बेसी हुँदै उहाँ गयो भने त्यहाँ पनि किन गइस्, खबरै गर्दैन, खोजी नै गर्दैन। त्यसको उदाहरण स्वरूप अहिले दुबईमा त्यही बाबा मेन पावर र अर्को लिङ्क होइन बाट थुनिएका युवाहरू यहाँ हुलदङ्गा चल्यो। जब वैदेशिक रोजगार विभागभित्र हामीलाई कुटपिट गरियो त्यो दिन चाहिँ के गरेको थियो भन्दाखेरि सुमन थापाहरूको समूहलाई बाबा मेन पावरले सम्झौता गर्नको लागि, सहमति गर्नको लागि वैदेशिक रोजगार विभागका डिजीले नै बोलाउनु भएको थियो।
अनि त्यो भनेको सरकारी कार्यालय हो। डिजीले बोलाएपछि के गर्यो, उहाँहरूलाई थुनेर भित्र आधामा सम्झौता गर भनेर दबाब दियो, लाइसेन्स फिर्ता लिई, 2.5 लाख तिरेको लाइसेन्स फिर्ता दे भनेर दबाब दियो। त्यो भिडियोहरू पनि हामीसँग छ, लगेर सार्वजनिक गरिदिनु होला। त्यसपछि उहाँहरूले उहाँमाथि हातपात गरियो अनि हामीलाई गुहार माग्नुभयो, दिदी यहाँ त सयौँ मान्छे छन्, हामीलाई नबाच्ने भयौँ, हामीले पुरा क्षतिपूर्ति खोजेको, यहाँ त पैसा पनि नदिने, त्यो लाइसेन्स चालक अनुमति पत्र पनि फिर्ताले भनेर हामीलाई त धेरै दबाब भयो, बाँच्न नपाउने भयौँ, बचाइदिनुहोस् न गुहार भनेर बोलाउनु भयो। दिउँसो पनि उहाँहरूलाई के भनेर रहेछ भने एक हप्ता अगाडि गएर त्यहाँको डिजीलाई मैले के हो यो पीडितहरूको पीडा भनेको, तपाईँ बाटी भएर नआउनुहोस् भन्नुभएको थियो। म बाटी भएको होइन नि, पीडितहरूको पीडा मैले सुन्न नसकेको हो। मसँग पीडितहरू डाइरेक्ट आएको छ र त्यहाँ उजुर हालेको एक महिनासम्म पनि उनीहरूले खोजी गर्दैनन्, केही गर्दैनन्। त्यो चाहिँ पीडित हामीसँग आउँछ, म केही होइन, हेर्नुहोस् म यो खोजी गर्ने कोही पनि होइन, आधिकारिक रूपमा छाप ठोकेको रूपमा म एउटा नेपाली जनता मात्रै हो, तर जनता त हो नि, जनताको अधिकार छैन र पीडितको पीडा खोज्न। अनि कसैबाट मैले एक रुपियाँ पैसा तारा बरालले खाएको छ भनेर थाहा पाउनु भएको छ भने सार्वजनिक गरिदिनु भयो हुन्छ अहिले यहीँबाट। तर बाबा मेन पावरको प्रमुखले प्रज्ञान नेउपानेले के भने भने तिनकुने प्रहरीमा गएर तारा बरालले यी समूहबाट 1 लाख खाएर आएकी थिए, उसलाई कुट्न भनेर मान्छे राखेका थियौँ, हुलमुलमा तपाईँको पनि क्यामेराम्यान पर्यो भनेर गुड टिभीको गङ्गा लामालाई चाहिँ भन्नुभएको प्रष्ट भिडियो यहाँ हामीसँगै छ। भनेको योजनाबद्ध तरिकाले त्यो एक हप्ता अगाडि मैले डिजीलाई उहाँहरूको अधिकार खोज्दाखेरि डिजी झ्यालबाट भाग्नु भएको थियो, पल्लो कोठामा लुकेर बस्नु भएको थियो, प्रहरी बोलायौँ हामीले र त्यो कोठाबाट निकालेर ल्यायौँ। अनि पीडा सुन्ने कि भाग्ने त तपाईँहरू मेन पावरका हाकिमहरूसँग चाहिँ आनन्दले होटेलमा गएर खाने, पीडितहरूलाई थर्काउँदै पठाउँदै गर्ने गुन्डा राखेर भनेर चाहिँ हामीले कुरा गरेपछि एक हप्तापछिलाई बोलाउँदा उहाँहरूले यति डिजाइन गर्नुभयो घटना र हामीलाई कुट्नुभयो। त्यति मान्छे मलाई कुट्न भनेर राखिएको रहेछ, उहाँहरूलाई धम्क्याउन भनेर राखिएको रहेछ। उहाँहरूले हामीलाई गुहार मागेपछि हामी माइतीघर मण्डलामा थियौँ, सन्दीप लामिछानेलाई दुबई पठाउने न्यायाधीशलाई धन्यवाद कार्यक्रम राखेको थियो। हामीले तत्काल सुरु नगर्दै उहाँहरूको फोन आएर हामीले माइतीघर मण्डलामा भएका प्रहरीहरूलाई त्यहाँ कुटपिट भयो अरे, हातपात भयो अरे सर के गर्ने भन्दा 100मा कल गर्नुहोस् भन्नुभयो, 100मा फोन गऱ्यौँ। त्यसपछि बानेश्वरको प्रहरीबाट हामीलाई मलाई कल आयो। अनि म त माइतीघर मण्डलामा छु सर भनेको, के भएको भन्नुभएको, हिँड्नुहोस् न त जाउँ बुझौँ भन्नुभयो प्रहरीले। त्यसपछि हामी त्यहाँ भएका जति पत्रकार साथीभाइहरू हुनुहुन्थ्यो त्यो दिन हुलाक सञ्चारको पनि, वीर गोर्खालीको पनि, गुड टिभीको पनि कुटिनु भएको छ, अरू को को हुनुहुन्छ मैले धेरै देख्न पाइनँ। हामी उहाँ गयौँ, उहाँ पुग्दाखेरि बाटामा गेटमा पनि गुन्डा राखेको छ, क्यान्टिनमा पनि गुन्डा, हरेक तलामा गुन्डा थिए अरे। साथीभाइ भर्याङबाट जानेले थाहा पाउनुभयो, फर्केर आउँदाखेरि कुटा खानेले थाहा पाउनुभयो। हामी लिफ्टबाट गयौँ, लिफ्टबाट माथि जाँदाखेरि डिजीको रुम अगाडि कहीँ पनि पाइला टेक्नै नपाउनु गरी गुन्डा। तर भाइहरूले पहिल्यै धेरै खतरा बढ्यो दिदी भनेको कारणले मैले लाइभ भिडियो साक्षी हुन्छ पछिको, हामीलाई पनि हातपात भयो केही भयो भने त्यहाँ भइरहेको क्रियाकलापको साक्षी हुन्छ भनेर म लाइभ गर्दै गएको थिएँ। उनीहरूले त्यो लाइभ थाहा पाएनन्। अनि उनीहरूको के हुँदो रहेछ षड्यन्त्र भन्दाखेरि पाँचौँ पटक त अगाडि पनि कुटिसकेका छन् नि त जनतालाई मेन पावरले। त्यो सतर्कता मैले अपनाएको थिएँ, मेरो लाइभ छ भनेर उनीहरूले थाहा पाएनन्। जाँदा जाँदै सबैका पहिले मोबाइल खोज्न थाले, हिर्काउन थालिहाले, कोही मोबाइल खोज्ने कोही हिर्काउने। त्यो भिडियो मेरो लाइभले कैद गरिरहेको थियो। पछि मलाई हान्न भनेर आएको बेलामा मेरो भिडियो देखेपछि त्यो कुट्ने मान्छेले हेलमेटले अनुहार छोपेको छ। त्यति गरे। अब त्यहाँबाट सबैलाई कुटपिट गरेर भर्याङबाट कति भागे, पत्रकारहरूलाई तल क्यान्टिन पुर्याएर पनि कुट्यो, अरूलाई कुट्यो।